हामीले जीवन सजाउनु।
सुरु गरौँ है। एक दुई शब्द भन्नु पऱ्यो किन परिचय त आउनुपर्छ हाम्रो गुरुहरूको है। यो कार्यक्रम सालिजा मण्डली सम्पर्क समाज कास्की र निर्माण योग सेन्टर पोखरा संयुक्त आयोजनामा हाम्रो निर्माण योग सेन्टर पोखरा सञ्चालक हुनुहुन्छ हाम्रो बहिनी धना पुन हुनुहुन्छ। बहिनीको परिचय दिनुपर्दा बहिनीले अहिले आफै दिनुहुन्छ है, हाम्रै के अरे पर्व हुनुहुन्छ। कसै कसैको त नाच गर्नु पर्नुहुन्छ है बहिनी। र हाम्रो सालाजी पर्नुहुन्छ, हाम्रो बहिनीको हस्बेन्ड हुनुहुन्छ र हाम्रो गुरु हुनुहुन्छ प्रकाश पन्त हुनुहुन्छ। उहाँ हामीलाई खासै थाहा हुँदैन, एकचोटि बिमार भयो भने बल्ल मान्छे हो यो गर्नु पर्दो रहेछ, यो गर्नु पर्दो रहेछ भनेर चाहिँ हामीले महसुस हुन्छ। र अहिलेको अवस्थामा चाहिँ हामीले जति पनि खानेकुराहरू छ केमिकलबाट बनेको चिजहरू खाएको छ, त्यस कारणले गर्दा तपाईँहरूले यहाँ सिक्नु होला राम्रोसँग है। अध्यक्ष र साथै सालिजा मण्डली सम्पर्क समाज कास्कीको पनि उहाँको हुनुहुन्छ। दाइलाई वस्त्र अक्षय गरिदिनुको लागि अनुरोध गरेँ। र आजको हाम्रो यो गुरुहरू हुनुहुन्छ हाम्रो धनापुर, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रकाश पन्तज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहिनी त बसी पनि छैन, एकजना मात्रै हुनुहुँदो रहेछ। सम्पूर्णलाई म आफ्नो स्थानमा रहेर आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्दछु। स्वास्थ्य सम्बन्धी हो, हाम्रो बिना मेडिसिन युज गरेर हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्नको लागि एउटा प्रोग्राम ल्याउनु भएको छ। ताली र सम्पूर्णको सुस्वास्थ्यको कामना पनि गर्दछौँ। यो जसरी बत्ती बलियो यो बलियो त्यसरी नै सबैको स्वास्थ्यमा उज्यालो रहोस्, स्वास्थ्यको क्रम रहोस्। धन्यवाद छ दाजु कर्णबहादुरज्यूलाई।
हाम्रो खाना पिना अनि विचार हैन हरेक कुराहरू अशुद्ध भएकै कारणले गर्दाखेरि हामी रोगी भएका छौँ। शारीरिक र मानसिक समस्याहरू आएको छ। आफ्नो शरीरमा लागेका समस्याहरूलाई आफैले पनि सन्चो गर्न सक्ने अनि खाएका औषधिहरू पनि अलिकति कम हुँदै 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 गएर कुनै कुनै औषधिहरू च्याट्ट छुटाउन पनि सकिन्छ। त्यो कारणले गर्दाखेरि आज मैले सजिलो हजुरहरूले बुझ्ने तरिकाले सिकाउने छु। उहाँ सरले पनि सिकाउनु हुनेछ। हामी पालै पालो सिकाउँछु।
हैन, खानपान सबै कुराहरू मिलाउँदा आनन्दित भयो भने त्यो रस धेरै पैदा हुन्छ र आफ्नो शरीरलाई आफैले हिल गर्दै जान्छ। हामी सानसानो कुरामा चिन्ता गर्ने, रिसाउने हैन, अनि तनाव लिने त्यो गरियो भनेदेखि फेरि त्यो नकारात्मक केमिकल भन्ने जुसको रूपमा पैदा हुन्छ र त्यसले चाहिँ रोग ल्याउँछ के। त्यो भएर हामी जस्तोसुकै हामी मनुष्य भनेको दुःख र सुख जिउनकै लागि आएको हो। त्यस कारणले गर्दाखेरि दुःख पर्दाखेरि आत्तिने अनि चिन्ता मान्ने त्यो गरियो भने रोगी भइन्छ। त्यो भएर जस्तो भए पनि आफ्नो जीवनमा आएका दुःख सुखलाई आत्मसात गर्दै खुसी साथ आनन्दित साथ अगाडि बढ्नको लागि हामी जिउने कला चाहिँ यसरी हो। दुःख र सुख सबैलाई आउँछ, एउटै किसिमको हुँदैन भन्ने मात्रै हो। र यसमा चाहिँ हामी नआत्तिकन धैर्य भएर आफूलाई सम्हाल्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि खुसी हुने एउटा माध्यम भनेको हाँस्ने र नाच्ने पनि हो। पहिला हामी नाचबाट सुरु गरौँ, हुन्छ? ल, सबैजना राम्रो नाच्नु पर्दैन, आनन्दित हुने, झुमेर नाच्ने गीतमा। ल, सुरु गरौँ।
सधैँ सधैँको लागि एक दिन त सुत्नु छ, सुत्नुभन्दा अघि जिन्दगी यो बुझ्नु छ।
पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ। आफ्नो लागि साधना, अरूलाई सेवा, अनि मात्र पाइन्छ मिठो मिठो मेवा।
रुख वन बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ। योग गरी शक्ति मिल्छ, ध्यानले शान्ति, फेर्नु छ काँचुली जगाई मनको क्रान्ति।
रुख वन बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ।
बिहानीको घामसँग लगाएर मित, ऊर्जा भर्दै शरीरमा गाउँ मिठो गीत। रुख वन बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ।
बढ्नै पर्छ। बढ्नै पर्छ।
सधैँ सधैँको लागि एक दिन त सुत्नु छ, सुत्नुभन्दा अघि जिन्दगी यो बुझ्नु छ। रुख वन बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ। आफ्नो लागि साधना, अरूलाई सेवा, अनि मात्र पाइन्छ मिठो मिठो मेवा।
रुख वन बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ। योग गरी शक्ति मिल्छ, ध्यानले शान्ति, फेर्नु छ काँचुली जगाई मनको क्रान्ति।
रुख वन बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ।
भर्दै शरीरमा गाउँ मिठो गीत। रुख बन्न बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ,
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ,
बढ्नै पर्छ, बढ्नै पर्छ।
सधैँ सधैँको लागि एक दिन त सुत्नु छ, सुत्नु भन्दा अघि जिन्दगी यो बुझ्नु छ। रुख बन्न बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ। आफ्नो लागि साधना, अरूलाई सेवा, अनि मात्र पाइन्छ मिठो मिठो मेवा।
रुख बन्न बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ। योग गरे शक्ति मिल्छ, ध्यानले शान्ति, फेर्नु छ काँचुली जगाई मनको क्रान्ति।
रुख बन्न बिउ माटो मुनि गर्नै पर्छ, गर्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ।
आफू स्वस्थ हुनको लागि यो सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ आफू नै हो। यो हामीले चाहिँ जति बुझे पनि नबुझे पनि, जति चिन्ता गरे पनि पिर गरे पनि आफ्नो सबभन्दा ठुलो को हो त भन्दा आफू नै हो। जिन्दगी के हो भन्यो भने एक श्वास हो। भित्र लिएर बाहिर फालेन भने पनि सकियो जिन्दगी, बाहिर श्वास पठाएर भित्र तानेन भने पनि जिन्दगी सकियो। त्यसैले जीवन भनेको श्वास प्रश्वास हो। त्यसैले श्वास छैन जिन्दगी छैन। अब एकछिन चाहिँ हामीले प्राणायामहरू कुन कुन प्राणायाम गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सिक्छौँ। खुट्टा दुखेको छ हजुरहरूको? छ भने एकछिन यसरी तन्काउनुहोस् त, एकछिन यसलाई ठिक गर्नुहोस्, यसो यसो गर्नुहोस्, तन्काउनुहोस् हातले। ल ठिक छ, अब जसरी सजिलो हुन्छ त्यसरी बस्नुहोस् है। हात यस्तो गर्नुहोस्, अब हात तान्दै श्वास नाकबाट बाहिर। उच्च रक्तचाप, ब्लड प्रेसर हाई भन्छौँ नि हामीले, त्यो हाई छ भने धेरै छिटो छिटो गर्नु मिल्दैन र श्वास रोक्नु मिल्दैन। अहिले हामीले गरे जस्तो चाहिँ प्रेसर हाई भएकोले पनि गर्न मिल्छ, तर धेरै बेर नगर्ने, 2-3 मिनटसम्म गर्ने। श्वास लिनुहोस् बिस्तारै। अब त्यसको 2 गुणा समय लगाएर बिस्तारै बाहिर पठाउनुहोस्। बाहिर पठाउँदाखेरि शरीरलाई हल्का छोड्दै जानुहोस्। श्वास लिनुहोस्, छोड्दाखेरि शरीरलाई नै छोडिदिनुहोस्, आनन्द रिल्याक्स थोरै गरेर शरीरलाई छोड्दै श्वास छोड्नुहोस्। अब अर्को चाहिँ सिक्छौँ एउटा, अर्को चाहिँ भ्रामरी। अब यसको धेरै विधिहरू हुन्छ, त्यसलाई चाहिँ अब आज भ्याइँदैन हामीले। अब यसरी चाहिँ यो कानलाई चाहिँ टपक्क थुन्ने, अनि मौरीले जस्तै आवाज, भमराले आवाज निकाल्छ नि, त्यस्तै आवाज घाँटीबाट या छातीबाट बिस्तारै आवाज निकालेर त्यो आवाजमा एकदम शरीर हल्का बनाएर गरेर आवाजलाई सुन्ने भित्र कान टपक्क थुनेर। ल यो 5 पटक गर्नुहोस् त। आँखा बन्द नै राखेर मनमा नै धन्यवाद दिनुहोस्। आफूलाई जन्म दिने मातालाई, आमा बुवालाई धन्यवाद दिनुहोस्, ईश्वरलाई धन्यवाद दिनुहोस्, धरती माता ब्रह्माण्डलाई र आफूलाई ज्ञान दिने सम्पूर्ण जीव जगत सबै गुरुहरू सबैलाई धन्यवाद दिनुहोस्। थियो अब तनाव व्यवस्थापनको कुरामा आउनै पाइएन, तनावको कुरा गर्ने अनि फेरि अर्को तनाव होला जस्तो भयो यहाँ समयको अभावले गर्दा। त्यसैले अब त्यो तनाव व्यवस्थापन मनलाई कसरी सम्हाल्ने भन्ने विषयमा एकचोटि हजुरहरू जम्मा हुने बेलामा खबर गर्नु होला, अनि हामी आउला, हामी हजुरहरूलाई सिकाउला जानेको कुरा। आजलाई धन्यवाद। म यो माइक्रोफोन।
हाम्रो शरीरमा ऊर्जा हुन्छ, नेगेटिभ र पोजिटिभ, सकारात्मक र नकारात्मक ऊर्जा हुन्छ हाम्रो शरीरमा। नेगेटिभ भयो भने कमजोरी भइन्छ र पोजिटिभ अथवा सकारात्मक धेरै भयो भने हामी पावरफुल हुन्छौँ र स्वस्थ हुन्छौँ।
है होइन, अब नर्मल बस्नु, नर्मल।
निर्वाण योग केन्द्रमा आउनु, योग ध्यान प्राणायामले जीवन सजाउनु। रोग व्याधा हटाएर तनको, डर चिन्ता भगाएर मनको, आरोग्य तनमा
सजाउनु।